नमस्कार, म मनमोहन सुवार, न्युज नेपाल टेलिभिजनको न्युज नेपाल विशेषमा यहाँलाई स्वागत छ। आज म एक अलिकति छुट्टै विषयमा कुराकानी गर्दैछु, तर मानव स्वास्थ्यसँग सबभन्दा बढी जोडिएको यो सवाल हो। आज म निजी क्षेत्र र स्वास्थ्य सेवाको बारेमा कुराकानी गर्दैछु। नेपालमा पनि यद्यपि हाम्रो संविधानले स्वास्थ्यलाई मौलिक अधिकारका रूपमा राखेको छ, तर नेपालमा पनि निजी र सरकारी स्वास्थ्य सेवाको लामो समयदेखि त्यो कायम पनि छ र त्यत्तिकै बहस पनि छ। अलिकति हुने खाने या आर्थिक रूपमा सम्पन्न व्यक्तिहरूले निजी अस्पतालहरूमा गएर सेवा लिने र आर्थिक रूपमा अलिकति विपन्नहरूले सरकारी अस्पतालहरू या स्वास्थ्य संस्थामा गएर सेवा लिने भन्ने खालको एक किसिमको वर्गीय विभेद पहिलेदेखि पनि देखिन्छ। अर्कोतिर निजी क्षेत्रका अस्पताल या स्वास्थ्य संस्थाहरूलाई हेर्ने एउटा दृष्टिकोण पनि छ। कतिपय प्रसङ्गमा सबैभन्दा बढी स्वास्थ्य संस्थामा भौतिक आक्रमण हुनेहरूमा निजी अस्पतालहरू या निजी स्वास्थ्य संस्थाहरू पनि पर्छन्। म आज सुदूरपश्चिममा निजी स्वास्थ्य संस्थाहरूको सेवा, उहाँहरूको उपस्थिति, यहाँ रहेको अहिलेको चुनौतीहरू र समस्याहरू, यी विषयहरूमा केन्द्रित रहेर म आज कुराकानी गर्दैछु। यो कुराकानीमा हामीमाझ जनकराज जोशी हुनुहुन्छ। उहाँ नेपाल निजी अस्पताल संघ अफिनका केन्द्रीय सदस्य हुनुहुन्छ। धनगढीमा लामो समयदेखि कैलाली अस्पताल प्राइभेट लिमिटेड छ, त्यसको उहाँ प्रबन्ध निर्देशक पनि हुनुहुन्छ। तपाईँलाई स्वागत छ हजुर।
नमस्कार। नमस्कार, धन्यवाद।
सबभन्दा पहिले त भर्खरै तपाईँ राष्ट्रिय स्वास्थ्य सेवा सम्मान 2082बाट सम्मानित हुनुभयो।
हजुर,
यसको लागि मेरो व्यक्तिगत तर्फबाट र टेलिभिजनको तर्फबाट तपाईँलाई बधाई र शुभकामना।
धन्यवाद।
सुरुवात यसैबाट गरौँ। त्यसो भए तपाईँले यो जुन अहिले सम्मान पाउनुभयो, राष्ट्रिय स्वास्थ्य सेवा सम्मान 2082, आफ्नो जुन कर्म तपाईँले गरिराख्नु भएको छ त्यो मध्ये कुन चाहिँ योगदानलाई कदर गरेर यो सम्मान पाएको जस्तो तपाईँ ठान्नुहुन्छ?
धेरै राम्रो प्रश्न सोध्नुभयो। योगदानको विषयमा कुरा गर्दाखेरि म पूर्व कर्मचारी पनि हो र स्वास्थ्यसँग सम्बन्धित नै समुदायमा जाने र कस्तो भनेपछि सामान्य सिटामोल किन्ने पनि पैसा नभएको पनि मैले देखेको छु। र म परिवार नियोजनमा काम गर्दाखेरि त्यो बेला नेपाल सरकारको गाउँपालिकाहरूमा कुनै धेरैजसो गाउँपालिकामा स्वास्थ्य सेवा दिने कुनै एउटा प्राथमिक स्वास्थ्य केन्द्रहरू पनि थिएनन्, उपस्वास्थ्य चौकी समेत थिएनन्। त्यो बेला चाहिँ हामीले हप्तामा एकै दिन पनि किन नगर्ने भनेर हामीले त्यो बेला सुरु गरेका थियौँ। क्लिनिक एउटा अहेब अथवा एचए लगेर गर्थ्यौँ। त्यो बेला वास्तवमै सिटामोल किन्ने पनि पैसा हुन्थेन। त्यो बेला मुस्किलले 6 रुपियाँ हो कि 5 रुपियाँमा एउटा पत्ता सिटामोल आउँथ्यो, त्यो किन्ने पनि थिएन। अनि दोस्रो कुरा हामी अब यसै क्षेत्रमा केही गर्नुपर्छ भन्ने हिसाबले गरौँ त एउटा कोही प्राइभेट हस्पिटल खोलौँ भन्ने जमर्को पनि हामीले नगरेका होइनौँ। तर हामीले त्यति बेला डक्टरहरूको पनि साथ पाएन र सुदूरपश्चिममा कुनै पनि डक्टर आउन नरुचाउने, एउटा विकट सम्झेर आउन नरुचाउने, त्यो देखेपछि हामीले त्यसलाई पोस्टपोन गऱ्यौँ। आफ्नै घरमा डक्टरको उत्पादन गर्ने, त्यसपछि सुरु गर्ने भन्ने किसिमको कुरा भएपछि त्यो बन्द गऱ्यौँ र त्यो मनमा भित्रभित्र बसिरहेको थियो। अनि यो जागृतिदेखि पनि विरक्तता पनि थियो, किन एउटा स्वास्थ्यसँग सम्बन्धित नै किन नगर्ने भन्ने मनमा आएपछि पहिला औषधिको व्यवसाय सुरु गऱ्यौँ। त्यसपछि गएर सानो हस्पिटल 15 बेडको अस्पतालबाट सुरु गरेँ र आजका दिनमा सुदूरपश्चिममै कैलाली अस्पतालले सुरुमै स्पाइनल सर्जरी सुरुवात हामीले नै गऱ्यौँ। त्यसै गरी मुटुको डाक्टरलाई पनि ल्यायौँ र सुरु गऱ्यौँ। र आज हेर्नुहोस्, लगभग झन्डै झन्डै सुदूरपश्चिममा मात्रै 32 देखि 34वटा अस्पताल खुलेका छन्, पहाड विकट क्षेत्रमा पनि खुलेका छन्। र यो के देखिन्छ भने नेपाली सोझासाझा त्यसमा पनि सुदूरपश्चिमका लागि टार्गेट गरेर इन्डियाका सीमावर्ती क्षेत्रमा धेरै अस्पतालहरू खुलेका छन् र चरम शोषण पनि छ त्यहाँ। अब त्यो केही नभए पनि हामीले 80-90% जति हाम्रो यहाँ सुदूरपश्चिमका अस्पतालले रोकेको छ। र यसमा चाहिँ म यहाँ सुदूरपश्चिमको निजी अस्पताल सङ्घको संस्थापक अध्यक्ष पनि भएको हिसाबले यसलाई हामीले धेरै ठुलो फड्को मारेका छौँ। र दोस्रो कुरा सरकारको हेर्ने दृष्टिकोण पनि सुदूरपश्चिमलाई फरक छ, सर्वविदित नै छ।
अहिले म सरकारको दृष्टिकोणको बारेमा कुरा गर्नेछु।
हजुर हजुर,
मैले खालि तपाईँलाई भनेको कि आफूलाई एउटा सम्मान या पुरस्कार प्राप्त गर्दा आफूलाई केही अनुभूति हुन्छ, मैले यो काम गरेँ यस कारण हुन्छ भनेर म अलि
म त्यो भन्छु। हजुर हजुर, नै म त्यही भन्दैछु। अनि अब सामान्य अब हामीले जो सरकारले 10% जति असहाय गरिबको लागि छुट्याएका हुन्छन्, तर पनि मेरो आफ्नो सोच के भने कुनै पनि बिरामी मान्छे पैसाको अभावमा मेरो हस्पिटलबाट सेवा लिएर नलिएर नफर्कियोस् भन्ने कुरा सोचले मैले एकचोटि अब नाम चाहिँ नभनौँ, यो धनगढीको वडा नम्बर 9 हो या 8 हो ठ्याक्कै म भन्दिनँ, त्यहाँको एकजना दलित महिलाको पाठेघरको अपरेसन गर्नुपर्ने। अब सेतीमा चाहिँ सेती प्रादेशिक अस्पतालमा लगभग 5-6 महिनापछिको पालो दिएको रहेछ। अनि त्यसपछि तिनी म कहाँ आइन्, पैसा छैन यस्तो छ हजुर भनेर कुरा गरेपछि मैले डाक्टरसँग कुरा गरेँ। डाक्टरले पनि मैले उहाँलाई भने प्रश्न डाक्टरलाई उहाँसँग पैसा छैन, औषधिको व्यवस्था म गर्छु, हस्पिटलले लिने चाहिँ लिँदैन, तपाईँले त्यो गरिदिनुपर्छ भनेपछि डाक्टर पनि खुसी है, यो त धेरै राम्रो भयो भनेर राम्रो उनलाई अपरेसन भयो, राम्रो पनि भयो। र त्यो जाने दिन दुइटै सासू बुहारी, ससुरा थिएन सायद, छोरी कि डिसेबल पनि थिएन सायद, दुइटै रोएर गइन्। अनि मन कस्तो एकदमै कस्तो कस्तो लाग्यो। अनि एउटा कुरा कस्तो भने केही राम्रो गरे जस्तो पनि लाग्यो, तर यस्ता धेरैलाई गर्न पाए हुन्थ्यो भन्ने सोच पनि राखेको छु। र अहिले धेरै भनौँ न, अहिले यो तपाईँको लोकप्रिय टेलिभिजनमा बोल्दाखेरि अलि बढी बोले जस्तो लाग्छ। त्यस्ता धेरै चिजहरू छन्, जस्तै यो मानसिक रोगीमा जो इपिलेसी हुन्छ, इपिलेसीमा धेरै जसो गरिबी भएको ठाउँमा र लामो समय औषधि खानुपर्ने, तिनलाई औषधि नगरिकन यो देउता गर्ने धामी झाँक्री जस्ता काम गर्छन्।
धामी झाँक्री
मैले के मेसेज दिएको छु भने त्यस्ता कोही गरिब मान्छे आउँछन् भने तिनको फ्री उपचार लगभग 1 वर्ष 2 वर्षसम्म औषधि उपचार पनि कैलाली अस्पतालले गर्छ भनेर मैले त्यो गरेको छु। र यी यस्तै यस्तै कामले गर्दा अब मलाई यो उहाँले के सोचेर दिनुभयो मलाई थाहा छैन, तर मैले चाहिँ यसो अलिकति कतै पुण्य काम गरेको रहेछु कि भन्ने किसिमले लागेर मैले अनुभूति भएको छ।
भन्ने लाग्यो तपाईँ। एकदम राम्रो। फेरि पनि तपाईँलाई अब तपाईँ उत्तरोत्तर प्रगति होस्।
हजुर, धन्यवाद।
अब सिधै आजको सवालमा कुरा गरौँ। यो एउटा मैले अघि पनि भने कि हामी कहाँ पनि नेपालमा पनि यो निजी अस्पताल, सरकारी अस्पताल या सामुदायिक अस्पतालको बिचमा एक किसिमको जहिले पनि त्यो बहस छ, एउटा ठुलो खाडल छ भन्ने छ। र यो निजी अस्पतालहरूका प्रति जति जे कुरा गरे पनि सामान्य मान्छेको त्यति राम्रो हेराइ हुँदैन। तपाईँको आफ्नो अनुभव चाहिँ कस्तो हो?
मलाई त सामान्य मान्छेभन्दा पनि सरकारको हेराइले नै यो जुन दृष्टिकोण परिवर्तन गरे जस्तो लाग्छ।
ए
अब सेवा भन्ने कुरा सरकार र प्राइभेट हुँदैन, किनकि बिरामीले सेवा पाउनुपर्छ, उसको मौलिक हक हो। अब निजीको किन छ भने ब्याङ्कबाट ऋण लिएर एउटा व्यावसायिक रूपमा गरेको हुन्छ, ताकि इच्छा त हुन्छ त फ्री गर्न पाएपछि, सेवा गर्न पाएपछि को पछि हट्छ, तर रोजगारीको कुरा आउँछ, रोजगार दिनुपर्छ, दक्ष कामदार चाहियो, दक्ष डक्टर चाहियो। अब इक्विपमेन्टहरू पनि अहिले समसामयिक हिसाबमा एउटा अहिलेको नयाँ नयाँ टेक्नोलोजी अनुसार चाहियो। यी सबै कुरा गर्दाखेरि एकदमै ठुलो रूपमा चाहिँ पैसाको लगानी गर्नुपर्ने हुन्छ र त्यो लगानीको अनुपातमा कस्टिङ गर्दाखेरि पनि स्वाभाविक यो के अरे सरकारीभन्दा महँगो पर्छ। तर अहिलेको परिप्रेक्ष्यमा के भन्छु भने, जस्तै एउटा उदाहरण दिन्छु, हाम्रो यहाँ सेती प्रादेशिक अस्पतालकै कुरा लिउँ, दिउँसो 12 बजेपछि EHS clinic भनेर चलाउँछ। त्यो क्लिनिकमा चाहिँ जुन किसिमको पैसा पे गर्नुपर्छ बिरामीले, त्यो र लगभग लगभग निजी अस्पतालको बराबरै छ, त्यो तपाईँले गएर बुझ्दा हुन्छ।
उम्, उम्,
अनि मेरो भन्नु खोजेको के भने कुनै बिरामीलाई त्यही डक्टर त्यही नै साधनले अलि पैसा बढी लिएर त्यसलाई सेवा दिन सकिने र त्यही सुविधा निःशुल्क गर्दाखेरि नसकिने के हो, एउटा प्रश्न म सरकारलाई यहाँबाट दिन चाहन्छु।
उम्,
अब हामी निजी अस्पतालले ब्याङ्कबाट लोन लिँदाखेरि ब्याङ्कको ब्याज तिर्नुपर्ने, चर्को ब्याज छ त यहाँलाई थाहै छ।
अनि नेपाल सरकार हामी कर पनि तिर्छौँ, ठुलो रोजगारी हामीले सिर्जना गरेका छौँ, जसले सरकारले गर्ने दायित्व पनि हामीले पुरा गरेका छौँ। र अहिले म गर्वसाथ के भन्छु भने नेपाल सरकारको स्वास्थ्य सेवा दिने जो सूचाङ्कमा हेर्नुहोस्, झन्डै झन्डै 70% निजी अस्पतालहरूको छ। भनेपछि अब त्यो तुलना गर्नुहोस्। अब म यहीँबाट के भन्न चाहन्छु भने औषधि फ्री दियोस् हामीलाई, डक्टरहरूको पनि व्यवस्था गर्दै हामी पनि फ्रीमा चलाइदिन्छौँ, देखाइदिन्छौँ हामी।
एकदम सही कुरा हो त्यो। तर जहिले पनि यो दुईटा कुरा उठ्छ कि जब हामी स्वास्थ्य सेवाको कुरा गर्छौँ, एउटा त सेवा कति राम्रो, कति गुणस्तरको सेवा प्रवाह गरेको छ, कति छिटो छरितो गरेको छ भन्ने छ।
हजुर,
अर्को चाहिँ तपाईँको खर्चकै कुरा छ, उपचार खर्चको छ। तपाईँले अहिले केही कुराहरू गर्नुभयो, गुणस्तरमा, उपचार खर्चमा र उपचार खर्च माने उपचारको सेवा प्रवाहमा त्यो पाटोमा चाहिँ सुदूरपश्चिमभरिकै निजी अस्पतालहरू चाहिँ कहाँनिर छन् त?
होइन तपाईँ एकदम खुला किताब जस्तै छ। अहिले पनि जसरी मुटु सम्बन्धी छ अथवा युरो सम्बन्धी, यो मूत्ररोग सम्बन्धी कुन सरकारी अस्पतालमा छ? सेती प्रादेशिक अस्पतालले भर्खरै सुरु गर्यो, तर कैलाली अस्पतालले यो किडनी स्टोनको चाहिँ 10 वर्षदेखि सेवा दिइरहेको छ। अहिले भर्खर एउटा निजी अस्पतालले फेरि यो क्याथल्याब राखेर मुटुको सेवा दिइरहेको छ। अब भन्दाखेरि यो गेटा मेडिकल कलेज कहिले बन्ने हो थाहा छैन, होइन? 300 बेडको भन्छ, कहिले 100 बेडको भन्छ, उपचार सुरु भएको छैन। अहिले हामीले स्पाइनल सर्जरीदेखि लिएर यो क्याथल्याब मुटु सम्बन्धी सबै सेवाहरू हामीले यता दिइरहेछौँ। भने यता जुन अहिले त कस्तो छ भने जुनसुकै पनि किडनी ट्रान्सप्लान्ट बाहेक लगभग लगभग सबै किसिमको सेवा सुदूरपश्चिमका अस्पताललाई दिइरहेको छ। अब कम्पेयर गर्नुहोस्, साधन सम्पन्न भएको सरकारले गर्ने सेवा र आफ्नो जेनतेन ऋणका सपोर्ट गरेर सञ्चालन गरेका अस्पतालहरूको सेवा कसको गुणस्तरीय छ यो भनिराख्नु पर्दैन।
त्यसो भने समग्रमा सुदूरपश्चिमको एउटा तथ्याङ्कको आधारमा समग्रमा जुन हामी स्वास्थ्य सेवा प्रवाह गर्छौँ सुदूरपश्चिमभरिकै जनतालाई जे जति छन् यहाँ अहिले, त्यसमा चाहिँ यदि तथ्याङ्कको हिसाबमा गर्ने हो भने निजी क्षेत्रको योगदान चाहिँ अथवा स्टेक कति त?
हजुर हजुर, यो हामीभन्दा पनि बाहिर बुझ्न राम्रो होला, किनकि हामीले भन्यौँ नि अब जस्तै सरकारले स्वास्थ्य बिमा लागू गरेछ, स्वास्थ्य बिमा लागू गरेछ अनि तर के हुन्छ, औषधि हुँदैन। जुन औषधि हुन्छ अब भन्न त मिल्दैन, कुन गुणस्तरको छ त्यसमा पनि प्रश्नवाचक चिन्ह लाग्छ। र बिरामीले जाँदाखेरि 10वटा औषधि लेखेको छ, त्यसमा चाहिँ 2वटा औषधि दिन्छ, बाँकी बाहिर किन्नुहोस् भनेपछि त्यहाँनिर कहाँ सफल भएको छ। अब निजी अस्पतालले चाहेर पनि लिँदैनन्, किनकि सरकारले पैसा नै दिँदैन। भनेपछि अब गुणस्तरीय कुरा गर्ने हो भने सरकारीभन्दा धेरै गुणस्तरीय हाम्रो निजी अस्पतालले दिन्छ। त्यसमा पनि के हुन्छ, प्रत्येक निजी अस्पताल व्यवसाय हो, व्यवसायमा कम्पिटिसन हुन्छ। कम्पिटिसन कस्तो भने योभन्दा बेटर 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 कसरी हामीले सेवा दिने ताकि पेसेन्टहरू सेटिस्फाइड हुन् र अर्को पटक फेरि अर्कोलाई रेफर गरून्। त्यसले गर्दाखेरि एकातिर व्यावसायिक हिसाबले पनि हाम्रो आपसी एउटा प्रतिस्पर्धा छ, कसले राम्रोभन्दा राम्रो गुणस्तरीय सेवा दिने भनेर, नत्र बजारबाट आउट हुन्छ। देख्नु भएको छ 2-3 वटा हस्पिटलहरू पनि बन्द भइसकेका छन्। त्यसले गर्दाखेरि अब सरकारमा त केही छैन भन्दाखेरि मापदण्डका कुरा आउँछ, त्यो मापदण्ड खालि निजीलाई मात्रै हुन्छ। यहाँ सुदूरपश्चिमकै हस्पिटलको दुर्दशा हेर्नुहोस्।
जनकजी, म मापदण्डको कुरा त अझै फेरि अलि डिटेलमा गर्नेछु।
हजुर हजुर
म फेरि एकचोटि तपाईँसँग त्यही यसकै कुरा गरौँ। त्यसो भने अझै अलि स्पेसिफिक कुरा गरौँ। जो विशिष्टीकृत स्वास्थ्य सेवा हुन्छ त्यसमा चाहिँ निजी क्षेत्रको स्टेक कति हो त?
हजुर, होइन हामीलाई एउटा कुरा हाम्रो छ,
ल, प्राथमिक स्वास्थ्य सेवा त तपाईँहरूको त्यति धेरै चासोको विषय पनि होइन, त्यो कार्यक्षेत्रभित्र पनि राख्नुहुन्न सायद तपाईँहरू, तर प्रबन्धनात्मक पनि तपाईँहरू त्यति राख्नुहुन्न।
होइन, हजुर
तर जो विशिष्टीकृत सेवा छ, जुन तपाईँले अघि भन्नुभयो 4-5वटा विशिष्ट किसिमको अपरेसनको या स्वास्थ्य सेवाको उपचार सेवाको त्यो कुरा गर्नुभयो, त्यसमा चाहिँ सरकारीको तुलनामा यो निजी क्षेत्रको स्टेक कति हो त?
हजुर, होइन यस्तो छ सर। अब अहिले पनि के छ भने उतातिर कुर्नुपर्छ धेरै, एक त चाप धेरै छ, किनकि यहाँ यो चाहे महाकाली होस् चाहे सेती प्रादेशिक अस्पताल होस्, त्यहाँ बिरामीको चाप धेरै छ, अत्यधिक छ। र मैले बुझेअनुसार डाक्टरको दरबन्दी पनि कम अनि थायी दरबन्दी नाम मात्रकै छन्, जसोतसो उहाँहरूले पनि थेक्नै भएको छ। तर निजी अस्पतालमा त त्यो छैन, आउनेलाई विशिष्ट हामी सेवा दिन्छौँ। र अर्को कुरा के छ भने मैले भने नि अहिले एक दुईवटा अस्पताल छैनन्, यो सुदूरपश्चिममा 34वटा हस्पिटल छन्, जसको उद्देश्य नै के छ, विशिष्ट सेवा दिने। र सरकारले के हुन्छ भने अलिकति यो हाम्रो एउटा कम्पिटिटर होइन, हाम्रो जस्तै सहयात्री हो भन्ने हिसाबले सरकारले पनि एउटा सहज वातावरण ताकि खोल्नमा कुनै सुविधा चाहिँ भन्सार सुविधाहरू यस्तो दिने हो भने यो अझ राम्रो सेवा दिन सक्छौँ र जो लगभग लगभग 70% स्वास्थ्य सेवामा हामी योगदान दिन सक्छौँ।
सर, तपाईँले 34वटा निजी अस्पताल छ त भन्नुभयो, तर मैले यसो सरसर्ती हेर्दाखेरि पनि हाम्रो निजी अस्पतालहरू प्राय सहरी क्षेत्र, खास गरी धनगढी, अत्तरिया, लम्की, टिकापुर, महेन्द्रनगर या अरू जिल्लाका पनि सदरमुकामहरूमा मात्रै त केन्द्रित छन् त, ग्रामीण क्षेत्रैमा त पुगिसकेको त छैन।
होइन, अहिले अब पहाडतिर त अलिअलि तपाईँले भने ठिक हो। अब जस्तै यहीँ भन्ने हेर्नुहोस्, यता फुलबारीमा छ, हँसुलियामा छ, अनि यो धन यो के अरे यो हाइवेको मध्यवर्ती क्षेत्र सुखडाउने दुईवटा हस्पिटल छन्, अनि लम्कीतिर पनि छन्, अब नभएको होइन, यो महेन्द्रनगर पनि झलारीमा छ होइन। अब बिस्तारै अब एक त मापदण्डका कुरा अघि कुरा आएको थियो नि, त्योमा केही सहजता खोल्नको लागि प्रोत्साहन हुने खालको हुनुपर्नेमा अलिकति तगारो रूपमा पनि केही कुरा देखेको छ।
त्यही मापदण्डकै कुरा गरौँ न, अलिक क्लियरली गर्नुहोस् त।
हजुर हजुर
यहाँ पनि एउटा गुनासोहरू छ, यो सरकारी अस्पतालसँगैको जुन सीमा एउटा तोकेको छ होइन, सीमाङ्कन गरेको छ, यतिसम्म राख्ने या नराख्ने भनेर अरू पनि किसिमका मापदण्ड छन्।
हजुर
अलिक क्लियरली कुरा गरौँ न, के हो तगारो भनेको जुन तपाईँ?
हजुर। अब यस्तो छ, जनस्वास्थ्य ऐन 2077 जो हाम्रो सुदूरपश्चिमको छ, त्यसमा चाहिँ 300 मिटरको परिधि वरिपरि कुनै पनि निजी स्वास्थ्य संस्थाहरू खोल्न नपाइने भनेर लेखेको छ, तर खुलेका छन् होइन, देखिराख्नु भएको छ।
हो।
अब त्यो अन्य कुनै पनि प्रदेशमा त्यो छैन। अब सुदूरपश्चिममा कुन किसिमले कसको मनसायले ल्याएको त्यो थाहा भएन, तर अहिले खुलेका पनि छन्, बन्द त छैन, दुई तिनवटा हस्पिटल पनि छन्, केही यो डायग्नोसिस सेन्टरहरू पनि छन्। अब यसमा मैले के भन्ने होइन, तर उसरी के छ, मेरो आफ्नो सोच के हो भने सर्वसुलभ र सबैलाई पहुँच पर्ने किसिमले यदि स्वास्थ्य संस्था खोल्नलाई सरकारले सहयोग गर्ने हो भने अहिले नेपालमा डक्टरको र प्यारामेडिक्सहरूको यिनीहरूको प्रोडक्सन एकदम हाई छ होइन। अहिले प्रत्येक पहिला सुदूरपश्चिममा कुनै डक्टरै आउन पाउँथेनन् भने, आउँदैनन् थिए भने अहिले त कति छन् कति छन् अहिले डक्टरहरू त। भनेपछि अब यदि सहज वातावरण सरकारले दिन्छ भने त्यसले चाहिँ आज ग्रामीण भेगमा पनि खुल्न सक्छन्। अब स्वास्थ्य संस्था, सरकारी स्वास्थ्य संस्था भन्नाले खालि अस्पताल मात्रै होइन, त्यसले चाहिँ परिभाषित गर्दाखेरि गाउँमा रहेका हेल्थ सेन्टरहरू, हेल्थ पोस्टहरू तिनीहरू त्यसैको पनि वरिपरि नै भन्ने त्यसले अर्थ आउँछ।
हो हो।
मेडिकल बाहेक अन्य कुनै पनि स्वास्थ्य संस्थालाई त्यो परिधिभित्र राख्न, त्यो कानुनभित्र बाँध्न खोजेको जस्तो मलाई लाग्छ त्यो।
तर अब एउटा अर्को गरिहाल्यो, तपाईँले अघिदेखि आफ्नो सम्मानको कुराबाट जोड्नु भएको थियो, नेपाल निजी अस्पताल सङ्घका लागि स्वास्थ्य के हो, व्यवसाय हो कि सेवा हो?
हजुर, होइन, अब यो सेवामूलक व्यवसाय हो, सिधा यो मानव स्वास्थ्यसँग सम्बन्धित छ। यसमा हेलचक्राइ भन्ने कुरा कुनै पनि हालमा हुँदैन। अनि अघि हजुरले भन्नुभयो आक्रमण हुने ठाउँ, आक्रमण त सरकारमा पनि भइरहेछ। अस्ति पनि सुन्नुभयो होला कहाँ कुन स्वास्थ्य चिकित्सकलाई हातपात गर्यो भन्ने कुरा। अब त्यो त अहिले समाज कतातिर गइरहेछ, त्यो त अब के भनिराख्ने, देखिरहेकै छ। त्यो त निजीमा पनि हुन्छ, सरकारीमा पनि हुन्छ। तर सामान्यतया के छ भने यी पैसा बढी मुनाफा खानेवाला हुन् भन्ने किसिमले एउटा आक्रोश चाहिँ आउँछ होइन। त्यसमा चाहिँ अब सधैँ एउटै मलाई जहाँसम्म राम राज्यमा पनि यस्तो नहोला भन्न त सकिँदैन, किनकि प्रत्येक मान्छेको आफ्नो सोचाइ र आफ्नो त्यो हो।
हो।
अब त्यसलाई कसरी ट्याकल गर्ने भन्ने कुरा अहिले भनौँ न, अहिले जो नेपाल सरकारले ल्याएको न्याय छ, एउटा कानुन ल्याएको छ, यो के अरे उसको चिकित्सक र स्वास्थ्यकर्मीको लागि, त्यसले केही हदसम्म प्रोटेक्सन गरेको जस्तो मलाई लागिरहेछ।
अनि अर्को पनि त एउटा गुनासो आउने गर्छ जहिले पनि, तपाईँहरू खास गरी निजी क्षेत्रका अस्पतालहरू, क्लिनिकहरू, डायग्नोसिस सेन्टरहरू सकेसम्म आफूलाई यो सरकारको नीति नियम मापदण्ड अनुगमनबाट अलिकति बाहिर राखौँ, अलिकति सरकारको मापदण्ड पुरा नगरौँ अलिअलि छलेर काम गरौँ भन्ने खालको त्यस्तो गुनासो त देखिन्छ र खास गरी स्पेसको कुरा उठ्छ, बेडको कुरा उठ्छ।
त्यस्तो छैन, त्यस्तो छैन। अब हजुर नै अब यस्तो छ, त्यसमा चाहिँ अब सबैको जिम्मा लिएर त बोल्न सकिँदैन होइन। अब सरकार
तर तपाईँको संस्थाभित्र आबद्ध भएको त तपाईँले जिम्मा लिन सक्नुहुन्छ नि त।
नै यस्तो छ, अब त्यसमा कस्तो छ भने केही अब 100% त कसैको पनि हुँदैन। अब जस्तै सरकारकै कुरा गर्दाखेरि चाहिँ भनौँ न 300 बेडको चलाउने हो भने कतिको जमिन चाहिन्छ? झन् मैले सुनेअनुसार झन् 20 बिघा जमिन। के छ यहाँ अरू जति स्वास्थ्य संस्थाहरू सरकारी सबको मापदण्ड पुगेको छ। एउटा खिया लागेको कुनै इक्विपमेन्ट देखेपछि, अलिकति खिया लागेको देखेपछि सुपरभिजन आउनेखेरि हटाउनु खोज्छ, त्यहाँको कुन गति छ? त्यसले गर्दा मापदण्ड गर्दाखेरि मैले अघि सुरुमै भने स्वास्थ्य सेवा दिँदाखेरि निजी सरकारी भन्नु हुँदैन। स्वास्थ्य सेवा भनेको एउटा संस्था हो, त्यसलाई नियम दुइटालाई बराबरै लाग्नुपर्छ। र यदि कुनै पनि संस्थाले चाहे निजी होस् चाहे सरकारी होस्, त्यसले मापदण्डभन्दा बाहिर जान्छ भने त दण्डनीय अपराध हो, दण्डित हुनुपर्छ भन्ने मान्यता म राख्दछु।
किन तपाईँले एकदम बडा राम्रो कुरा गरिराख्नु भएको छ। एउटा कुरा चाहिँ स्वास्थ्य भनेपछि निजी र सरकारी त्यस्तो छुट्याउनु हुँदैन, त्यहाँ दिने भनेको सेवा हो भनेर तपाईँ बारम्बार त्यो कुराहरू भनिराख्नु भएको छ।
सेवा हो।
त्यसो भए हामी कहाँ किन यो विभाजन सुरुदेखि नै किन यो विभाजन भइरहेछ त? के लाग्छ तपाईँलाई, यो कहाँबाट सुरु भयो त यो विभाजन?
अब त्यो त ठ्याक्कै म भन्नु सक्दिनँ, तर कहिले पनि जहाँ मैले यो सरकारी कुनै गोष्ठीहरूमा जाँदाखेरि पनि त्यहाँ विभेद धेरै देखिन्छ। अनि जसरी अघि कुरा भएको छ नि, बाहिर मान्छे हेर्ने दृष्टिकोण, सरकारमा बसेका मान्छेको नै दृष्टिकोण फरक छ। यिनीहरू व्यापारी हुन्, यिनीहरू चाहिँ मुनाफाखोरी हुन् भन्ने किसिमको पर्सेप्सनको त्यही चस्माले हेरेपछि त्यसमा अब हामी के भन्न सक्छौँ? तर त्यो एकदम विडम्बना हो, नहुनुपर्ने।
स्वास्थ्य नीति बन्छ, स्वास्थ्य ऐन बन्छ, तपाईँहरूको केही हुँदैन त्यहाँ कुनै त्यो छलफलमा तपाईँहरू सहभागी हुने, तपाईँहरूको धारणा राख्ने?
नीति नीतिका लागि हो। खै धारणा राखे पनि त के छ, अहिले पनि हाम्रो अफिनले राखिराखेको छ धेरै कुराहरू होइन, धेरै कुराहरू छन् होइन, तर सुनवाई नै छैन।
काहीँ न काहीँ ग्याप छ।
ग्याप धेरै ठुलो खाडल छ, ग्याप मात्र होइन खाडलै छ।
अब अर्को भनौँ, अघि मैले हुन त तपाईँले अघि स्वीकार गरिसक्नुभयो, दुईवटा अर्को एउटा पनि पाटो छ, खास गरी जो हेल्थको रिपोर्टिङ हुन्छ, गभर्मेन्टले केही प्रोग्रामहरू नियमित चलाएर आउँछ, खोप अभियान हुन्छ, अरू किसिमका कार्यक्रमहरू पनि हुन्छन्, चलाएर आउँछन्, त्यसको एउटा जुन रिजल्ट आउँछ अथवा नतिजा जुन ल्याउनुपर्छ त्यसमा यो निजी क्षेत्रले दिइरहेको सेवाको त्यहाँ गणना हुँदैन।
हुन्छ हुन्छ।
त्यो चाहिँ त्यो कहीँ त्यो
त्यो मासिक रूपमा हामीले जिल्ला जनस्वास्थ्य अथवा सम्बन्धित निकायलाई HIMSहरू पठाउँछौँ। त्यसका लागि गभर्मेन्टले हाम्रो स्टाफहरूलाई तालिम पनि दिएको हुन्छ र त्यस उहाँकै फर्मेटमा हामीले भरेर पठाउँछौँ एउटा। अनि अरू जस्तै अरू आमा सुरक्षा कार्यक्रम भयो, चाहे इम्युनाइजेसन भयो, त्यस्ता सरकारले जो रेगुलर चलाइरहेका हुन्छ त्यो विभिन्न अस्पतालले चलाइरहेका छन्। त्यो कुरालाई हामीले भिन्न राखेर गरेको छैनौँ। र सरकारले हरेक ठाउँमा जुन ठाउँमा हामीलाई प्रयोग गर्न सक्छौँ हामीले पूर्ण रूपमा हामीले सहयोग गरेका छौँ। बरु अरूले चाहिँ सरकारी र निजी भन्छ, हामी चाहिँ सरकारी र निजी भन्दैनौँ। मैले भने नि, स्वास्थ्य भनेको सरकारी र गैर सरकारी हुँदैन, निजी हुँदैन। स्वास्थ्य सेवा भनेको बिल्कुल मानवलाई सेवा दिने स्वास्थ्य हो।
नै तपाईँले बारम्बार त्यो भनिराख्नु भएको छ, तर अब फेरि पनि तपाईँलाई मैले कङ्क्रिटली सोधेँ, तपाईँहरूको जति पनि तपाईँले जुन खोपको कुरा गर्नुभयो, जे पनि तपाईँको आउने बच्चा पाउन आमा आइसकेपछि तपाईँले त्यो गर्भवती सेवा दिनुहुन्छ होला, त्यसपछि उसलाई त्यो बच्चालाई दिने खोपहरू दिनुहुन्छ होला, या तपाईँहरूका आयो भनेपछि त्यसको गणना त्यसो भए सरकारको जुन तथ्याङ्क त्यसमा कुनै त्यस्तो सञ्जाल बनाउनु भएको छ?
हजुर हुन्छ हुन्छ। होइन होइन, जस्तै सरकार जो आमा सुरक्षा कार्यक्रम छ, आमा सुरक्षा कार्यक्रममा त्यो सुत्केरी महिलालाई पाउने सुविधा त्यो सबै सरकारबाटै आउँछ पैसा, त्यो दिन्छौँ। अब यहाँनिर एउटा कुरा के छ भने यदि सरकारी जुन सेवा छ त्यही मूल्यमा त्यही पैसा हामीले दिन्छौँ, तर गुणस्तरीय हुन्छ हाम्रो, तर पैसा त उनीहरूसँग हामी लिँदैनौँ होइन। त्यहाँनिर खै अब जुन सरकारले हामीलाई यो गर है भनेर जुन किसिमले दिएको छ नि, अब के सुत्केरी गराउनका लागि प्राइभेटमा त्यही 1200 रुपियाँले सुत्केरी गराउला त, तर गराइरहेछौँ त हामी, किनकि सरकारको जो नीति छ त्यो नीतिलाई हामी पूर्ण पालना गर्छौँ भनेर हामीबाट कुनै त्रुटि भएको छैन र हामी त्यो दिने सेवाबाट स्केप पनि भएका छैनौँ। अझ बरु त्यो सेवा लिन चाहने मान्छेको लागि अझ बरु त्यहाँ विभिन्न किसिमका मापदण्डहरू त्यहाँ पनि लगाएका छन्, यो हुनुपर्छ, यो हुनुपर्छ, यो हुनुपर्छ, यो हुनुपर्छ।
तपाईँको आफ्नै गुनासा छन्, सरकारका आफ्नै गुनासा छन्, होइन?
हजुर
गुनासै गुनासा छन्। यसो कुरा तपाईँको सुनिरहँदा तपाईँले एकदम सही भनिराख्नु भएको जस्तो हुन्छ, तर पनि यी हरेक कुरामा तपाईँले आफूले स्वीकार गरिसक्नुभयो।
हजुर
हरेक गोष्ठीमा, हरेक कार्यक्रममा यो विभेदहरू जहाँ पनि देखिन्छन्।
हजुर मजाले कुरा सुन्छन् तर केही पनि हुँदैन।
त्यसो त नहुनुपर्ने हो।
हजुर
तपाईँले कुराहरू गरिरहँदा तपाईँको यदि जायज कुरा छन् भने कुरै नसुन्ने भन्ने त हुँदैन। अघि एउटा कुरा उठाइरहनु भयो तपाईँले, बिमा, स्वास्थ्य बिमा जो अहिले सबभन्दा बढी चुनौतीपूर्ण पनि छ। प्राइभेट अस्पतालले यो स्वास्थ्य बिमा कार्यक्रम सफल पार्नलाई कतिको भूमिका निर्वाह गरेको छ त सुदूरपश्चिममा?
निजी अस्पतालले सबभन्दा ठुलो गुनासो के छ भने एउटा त औषधि खरिदका कुरा आउँछन्। अब सरकारीमा जाँदाखेरि मान्छेको एउटा बिहेभियरको कुरा गर्छु, त्यहाँ औषधि छैन भन्दाखेरि सहज रूपमा फर्किन्छन्। यदि निजी अस्पतालमा औषधि कुनै कारणले 10वटा औषधिमा एउटा औषधि पाइएन भने त्यहाँ हङ्गामा मचाउँछन्, एउटा कुरा मान्छेको दृष्टिकोण। त्यसमा पनि अर्को कुरा के छ भने नेपाल सरकारले समयमा पैसा दिँदैन। त्यसले जहाँसम्म लाग्छ अहिले निजी अस्पताल मात्र होइन, सरकारी अस्पतालले समेत स्वास्थ्य सेवा के अरे स्वास्थ्य बिमालाई यसबाट गर्न गाह्रो भइराखेको छ।
बिमा।
अनि निजी अस्पतालले अब ब्याजमा लिएको पैसा, बैङ्कको ब्याज तिर्ने पैसालाई 6 महिनासम्म रोकिदिने हो भनेपछि अस्पताल त उसै टाँट पल्टिन्छ, अनि कसरी लिन सकिन्छ त्यो? त्यसले गर्दाखेरि अर्को कुरा के छ, सुनेको कुरा मलाई थाहा छैन, स्वास्थ्य बिमामा जाने मान्छेहरू औषधि राम्रो पाइन्न भनेर स्वास्थ्य बिमा गरेका मान्छेले पनि त्यो नगरिकन अरू ठाउँ चेक गर्न आउँछ।
अब त्यति त म दाबी नगरौँ, तर पनि समस्या छन्। स्वास्थ्य बिमाको भन्ने हो भने निकै ठुला समस्याहरू छन्।
किनकि म त दाबी किन गर्छु भने हामी कहाँ आउँछन् अनि सेवा लिन्छन्, स्वास्थ्य बिमा छ कि यस्तो यस्तो आयो हामी भन्छन्, छैन यता भन्दाखेरि होइन हाम्रो बिमा त छ तर त्यहाँ यस्तै छ, गुनासो सुनाउँछन्। त्यो कुरा चाहिँ मैले दर्शकमाझ पुर्याउनु मात्र खोजेको।
अब त्यसो हो भने अर्को एउटा कुरा गरिहाल्यो। तपाईँले अघि सुरुमा के हो कि एउटा दाबी के गर्नुभएको थियो भने हामीले भारतमा जाने उपचारका लागि जानेहरूमध्ये 90% हामीले जे होस् यहीँ सेवा दिइरहेको छौँ, रोकेका छौँ भन्नुभएको थियो।
बिल्कुल रोकेका छौँ, हजुर सत्य हो।
सत्य हो र त्यो?
किनकि अहिले तपाईँ गाउँ गाउँमा जानुहोस्, उनीहरूको त्यो मार्केटिङ गर्ने मान्छेहरू छ्यापछ्याप्से देखिन्छन् र उनीहरूले यति प्रलोभन दिइराखेका हुन्छन् होइन, तर पनि मान्छे अहिले यति कन्सियस भइसक्यो जाँदैनन्। दुई चारवटा इभेन्टहरू छन् भएका, यो के अरे एउटा घटना सायद 8-10 वर्ष अगाडिको, यो पेटको अपरेसन गरेको, पैसा तिर्न नसकेपछि टाँका खोलिदिएको।
प्लिज भन्नु न।
त्यसपछि त्यो त्यत्तिकै मान्छे फर्केर आएपछि सेती प्रादेशिक अस्पतालका डाक्टर बिसन सिंह बोहरा मलाई याद छ, उहाँले र एकजना अर्को त्यही सायद डाक्टर गणेश बहादुर सिंह त्यो बेला मेसु हुनुहुन्थ्यो, उहाँहरूले त्यसलाई हस्पिटलमा ल्याएर अपरेसन गरेको थियो त्यो सेती प्रादेशिक अस्पतालमा। र डाक्टर सिंह अहिले पनि हुनुहुन्छ, उहाँलाई बुझ्दा हुन्छ। अनि यो घटना बाहिर निस्केपछि यस्ता यस्ता धेरै कुराहरू छन्, मान्छे अहिले जाँदैनन्। र यही पलियामा डाक्टर कपुरकोमा यति भिड हुन्थ्यो मान्छेको, अहिले जानुहोस् त्यहाँ मान्छे नै हुँदैनन्, नेपालीहरू धेरै कम भइसक्यो। त्यसले गर्दाखेरि अहिले जो नेपाललाई टार्गेट गरेर खुलेका हस्पिटलहरू थिए लगभग लगभग सीमावर्तीमा लगभग लगभग बन्द भइसक्यो। आउन त यता खटिमा, हल्द्वानी, यता रुद्रपुरका पनि अस्पतालहरू यहाँ आइराखेका हुन्छन्, कहिले सिएमई गरेर आउँछन् विभिन्न बाहना भित्र, तर छैन। अब अहिले पनि धनगढीको ट्रेन धेरैजसो या त नेपालगञ्ज या त काठमाडौँ, धेरै कम बिमारी मात्रै, नत्र लगभग लगभग धेरै मैले भने नि किडनी ट्रान्सप्लान्ट बाहेक र क्यान्सरको जाँदैनन् बाहिर, यही हुन्छ असल।
त्यो चाहिँ तपाईँका कारणले हो कि सरकारले आफ्नो सेवा राम्रो बनाएको कारणले हो?
होइन, प्राइभेट अस्पतालको लगानीको कारण, उहाँहरूको सेवा दिने कारण र सरकारले केही हदसम्म जो सहजीकरण पनि गरिदिएको छ, सिधै दोष दिन मिल्दैन, किनकि नीति नियममा पनि लचिलोपन जति गर्नुपर्ने नगरे पनि गरेको छ। त्यो एउटा भनौँ न सहजताको वातावरण बनाइदिएको छ।
र अब हाम्रो प्राइभेट अस्पतालहरूको लक्ष्य के छ भने 100% रोक्ने। इन्डिया त 100% हुन्छ हुन्छ, तर जिल्लाभन्दा यो सुदूरपश्चिमभन्दा बाहिर नजाने किसिमको वातावरण हामी बनाउँछौँ। पटक पटक हाम्रो बैठक पनि हुन्छ, त्योमा चाहिँ हामी गर्वको साथ भन्छौँ।
निकै ठुलो दाबी गरेर राख्नु भएको छ तपाईँ।
होइन, सरकार र निजी मिलेपछि किन गर्न सकिँदैन र?
के गर्नुपर्छ त्यसो हो भने?
नयाँ नयाँ टेक्नोलोजी ल्याउने, सहज यो लगानीको वातावरणको लागि सहजता बनाइदिने। अझ नेपाल सरकारलाई एउटा अनुरोध के गर्छौँ भने नयाँ टेक्नोलोजी लिनको लागि हामीलाई भन्सार सुविधा गरिदियोस्। भन्सारमा अलिकति भन्सारको लागि छुट गरिदिने हो भने अहिले नयाँ नयाँ टेक्नोलोजीको ल्याएर हामी सेवा सुरु गर्न सक्छौँ, सकिन्छ त्यो गर्न। त्यसको लागि सरकारले पनि ल आऊ है हामी पनि छौँ तपाईँहरूको पछि भन्नु पऱ्यो। बैङ्कको ब्याजमा केही सहजता गरिदिनु पऱ्यो। कोरोना कालमा सब अरू व्यवसायहरूमा छुट पायो, निजी अस्पतालले पाएन। अझ निजी अस्पतालमा त सेवा गरेको पैसा पनि भुक्तानी गरिदिएन। यस्तो विडम्बना छ।
तपाईँहरूका त यति तपाईँहरूप्रति गुनासै गुनासा हुन्थे निजी अस्पतालहरूप्रति, तपाईँहरूका यति धेरै गुनासाहरू छन्, सरकारले किन सुन्दैन त?
हजुर हजुर, खै त्यो सरकार आफै स्थिर छैन,
तपाईँको नजिकै छ प्रदेश सरकार, अझ कतिपय त स्वास्थ्य स्थानीय तहसँग पनि जोडिन्छ।
छैन त्यस्तो केही पनि सहयोग।
तपाईँहरू नदीको दुई किनार भएर काम चाहिँ एउटै गर्नुहुन्छ।
हामीले त किनार सोचेका छैनौँ, सँगसँगै छ। उहाँहरूले के सोच्नुहुन्छ उहाँलाई थाहा होला।
र फेरि तपाईँकै अस्पतालकै बारेमा एकचोटि कुरा गरौँ।
हजुर,
तपाईँले अघि सुरुमा कुरा गर्नुभएको थियो, कैलाली अस्पताल प्राइभेट लिमिटेड अरू अस्पतालहरूभन्दा के विशेष छ त यसमा सेवाका दृष्टिकोणले?
झन्डै झन्डै 12-13 वर्ष भयो खुलेको र मसँग दक्ष कर्मचारीहरू छन्। अनि धेरैजसो रोगको उपचारको सुरुवात कैलाली अस्पतालले गरिरहेछ। जस्तै युरो सम्बन्धी काठमाडौँबाट डाक्टर ल्याएर हामीले उपचार सुरु गऱ्यौँ 10 वर्ष अगाडि। मुटु रोगको डाक्टर ल्याएर मुटु सम्बन्धी पनि सुरु गऱ्यौँ र स्पाइनल सर्जरीको सुरुवात पनि कैलाली अस्पतालले गरेको हो। भनेपछि अरूभन्दा सक्षम छु भन्न मलाई तिनवटा कुराले गर्छ। र अझ पनि कैलाली अस्पतालको बारेमा गुनासो सुन्नुभएको छैन होला। र अरू अस्पतालभन्दा सस्तो, सुलभ र गुणस्तरीय सेवा दिन सक्षम छ। पुरानो छ, दक्ष कर्मचारी छन्, दक्ष डाक्टरहरू छन्, अनि समसामयिक हिसाबका गुणस्तरीय इक्विपमेन्टहरू छन्। त्यसले गर्दा कैलाली अस्पताल एकदम सक्षम छ गुणस्तरीय सेवा दिनको लागि।
तर स्पेसको त तपाईँको माथि पनि चार्ज लाग्ने गरेको छ।
अन्त स्पेस यस्तो छ, मसँग जग्गा कैलाली अस्पतालको नाममा 13 कट्ठा जमिन छ। 100 बेड बनाउन लागि 17 कट्ठा जग्गा भन्छ, तर कहीँ पनि लेखेको छैन। के लेखेको छ भने एउटा बेडको लागि 550 स्क्वायर मिटर रिक्वायरमेन्ट हो, जसलाई 5500 स्क्वायर मिटर चाहिन्छ। स्पेसको कुरा त जग्गाको कुरा होइन। स्पेस त प्रत्येक फ्लोरले हिसाबले गर्दाखेरि त पुग्छ त। मलाई दिएको त छैन 100 बेड, तर म अहिलेसम्म म लडिरहेको छु होइन।
त्यो त तपाईँको मापदण्डमै बनाउनु भयो।
तर कुरा के आउँछ भने मापदण्डलाई के भन्ने, जस्तै सेतीको मापदण्ड के, महाकालीको मापदण्ड के, मापदण्ड त सबैलाई लागू हुनु पऱ्यो नि, होइन र? अब मलाई भनेको तपाईँको एकै ठाउँमा जग्गा हुनु पऱ्यो भन्ने छ। मैले मेरो सोच के छ भने, मेरो भनाइ के छ, 5500 स्क्वायर मिटर यदि म दिन सक्छु, मसँग स्पेस छ भने मैले किन नपाउने? जमिन भनेर लेखेको छैन नियममा, पढेर हेर्दा हुन्छ त्यसमा।
त्यो तपाईँले अर्थ्याउनु भयो त्यसरी।
होइन, जमिन भनेर लेख्नु पऱ्यो नि त, सामान्य पढ्ने मान्छेले पनि अर्थ आउँछ। किन यो ground floor, first floor, second floor, third floor पुग्छ त। उनले दिएको छैन, मैले सुरु गरेको छैन 100 बेड, तर नियमले त त्यहाँ 17 कट्ठा जमिन भनेर लेख्न हुनु पऱ्यो नि। अर्को कुरा, सरकारी उसको लागि कति चाहिन्छ त, 15 बेडको लागि कति चाहिन्छ, खै त कहाँ छ जग्गा? सेती प्रायोजित अस्पतालको जग्गा पुग्छ र त्यो 300 बेडको सहिया छ त्यहाँ चलाइरहेको
त्यो त कुनै दिन तपाईँहरूलाई र सरकारी अधिकारीहरूलाई पनि राखेर कुरा गरौँला।
हुन्छ। एकचोटि भइसकेको छ,
अनि के निष्कर्ष आयो त्यसबाट अनि?
के हो, कसले निकाल्ने निष्कर्ष? हुन्छ, कुरा हुन्छ, सकिन्छ, सिद्धियो।
तर यसरी नै त्यसो हो भने सङ्घले चाहिँ के गर्दैछ त? तपाईँको सङ्घले के गर्दैछ?
हाम्रो
यी जति सवाल तपाईँले उठाइराख्नु भएको छ, जेन्युन सवाल उठाइराख्नु भएको छ।
अहिले भर्खरै अस्ति नयाँ अहिले डाक्टर सुधा जो स्वास्थ्य मन्त्री बन्नुभएको छ, उहाँको लागि हाम्रो केन्द्रीय उसबाट पनि ज्ञापन पत्रमा यी कुराहरू लेखाएको छ, देखाएको छ र त्यो ज्ञान पनि अब त्योमा छलफल पनि भएको छ, तर निष्कर्ष निस्केको छैन।
स्वास्थ्य गौतम।
अब खै के गर्छ अहिले नयाँ सरकारले थाहा छैन। यो पटक पटक उठेको कुरा हो, पटक पटक कुरा उठ्छ। अब अहिले यो मैले सुरुमै भने यो सुदूरपश्चिम प्रदेशमा मात्रै यो 300 मिटरका कुरा छन्, अनि यो जमिनको कुरा पनि छन्। तपाईँ बागमती प्रदेशकै हेर्नुहोस्, त्यहाँ चाहिँ त्यो जमिन 17 कट्ठा भनेर भनेको छैन, होइन। अब त्यो काठमाडौँको कुरा गर्नुहोस्, नर्विक र दक्षिणपट्टि प्रसुति गृह छ वारपार, होइन। के अरे चितवनको हेर्नुहोस्, प्रत्येक हस्पिटल। अनि अर्को कुरा पनि छ, सरकारी अस्पताल मात्रै किन, निजी अस्पताल पनि 300 मिटरभन्दा टाढा होस् न, 500 मिटर टाढा होस् न, त्यसले दूरदराजसम्म पुग्छ। जोडिएर किन बस्ने? नियम त सबैलाई होइन। मैले त अब सुरुदेखि नै भन्दैछु नि, सरकारी र निजी भन्ने कुरा स्वास्थ्यमा हुनु हुँदैन भन्ने कारण त्यही हो।
तर सबभन्दा चर्को राजनीतिक दलहरूले जसले आफूलाई प्रगतिशील भन्छन् उनले सबभन्दा बढी चर्को उठाउने कुरा त्यही हो, शिक्षा र स्वास्थ्यको कुरो, जो सरकारी हुनुपर्छ, सरकारको राज्यको पूर्ण नियन्त्रणमा हुनुपर्छ, निजी अस्पतालहरू हुनुहुँदैन भनेर सबभन्दा बढी चर्को आवाज त उठाइन्छ नि त, हो नि?
हजुर हजुर, यी राजनीतिक नारा हुन्। मलाई त्यो राजनीतिको कुरा मलाई त्यति थाहा छैन, म गर्न पनि चाहँदैन।
ल फेरि अब फर्केर अझ एकचोटि सेवाको कुरा गरौँ सुदूरपश्चिमको।
हजुर
तपाईँले लामो समय तपाईँ परिवार नियोजनबाट अहिलेसम्म तपाईँले आफ्नो अघिको कुरा उठाउनुभयो, हामीले एचए राखेर पनि एउटा हेल्थ क्लिनिक सञ्चालन गर्ने प्रयास गऱ्यौँ, सामान्य सिटामोल पनि पाउँदैन थियो, त्योबाट अहिले यो अवस्थामा हामी 34वटा निजी अस्पताल त पुगिसक्यौँ नि त।
हजुर,
आजका दिनमा सुदूरपश्चिमको तपाईँको आँखाबाट स्वास्थ्यका, जनस्वास्थ्यका प्रब्लमहरू, चुनौतीहरू तपाईँ के देख्नुहुन्छ?
पहिला चुनौतीभन्दा राम्रा पक्ष भनौँ।
ल राम्रै भन्नुहोस् पहिले।
अहिले नेपाल सरकारको नीतिले गर्दाखेरि अहिले जसरी घरमै सुत्केरी हुने चलन लगभग लगभग बन्द भएको जस्तो महसुस गरेका छौँ।
हो।
र अनि खोपका कुरा आउँछन्, प्रत्येक नानीले र अथवा गर्भवती महिलाले खोप लगाउने पनि अहिले सबले त्यो सब गाउँतिरदेखि लिएर सबैले जानेका छन् र गरिरहेका छन्। र आमा मृत्युदर पनि र बाल मृत्युदर पनि घटेको चाहिँ डाटामा देखिरहेको छ।
घटेको छ, हो हो हो।
भनेपछि यी चाहिँ एउटा भनौँ न राम्रा पक्ष हुन्। म भन्छु साउथ एसियामै राम्रो इन्डिकेटर देखाउँछ जस्तो मलाई लाग्छ। र चुनौती पनि अहिले के छ भने एउटा त अस्थिर सरकार पनि हो र अर्को कुरा बजेटको अपर्याप्तता पनि। यो मैले बोल्ने कुरा त होइन सरकारको पक्षबाट, होइन, महसुस गरेर, किनभने अल्टिमेटली त्यसको रिफ्लेक्सन त आउँछ नै, होइन।
हो।
त्यसले गर्दाखेरि चुनौती भनेका त्यही सरकारको बजेटको र दक्ष अहिले पनि गाउँघरमा पनि हस्पिटल त खोलेको छ नि त, गाउँपालिकाहरूमा डक्टर हुँदैन, दक्ष जनशक्ति छैन। मैले सुनेअनुसार अब लोकसेवा नै नखोले कति वर्ष भइसक्यो उसको लागि, डक्टरहरूको लागि। र अनि राम्रा डक्टरहरू पनि दूर दराजमा जान चाहँदैनन्, त्यहाँ पनि पैसाकै कुरा आउँछ, अनि अर्को कुरा अवसरको कुरा पनि आउँछ। यिनै चुनौती हुन्। अब निजी अस्पतालको लागि चुनौती भनेको पैसो, त्यहाँ पनि पैसै हो। सरकारले बैङ्कको ब्याजदरमा के सहुलियत गरिदियोस्, भन्सारतिरबाट आउने सामानमा सुविधा दियोस्, होइन, हामी राम्रो काम गरेर देखाउँछौँ। हामी सरकारको स्वास्थ्य नीतिलाई सपोर्ट गर्ने हामी एउटा के अरे भनौँ न आइसियु जस्तो हो कि, होइन, हामी त्योमा सपोर्ट गर्छौँ। र हाम्रो यदि काम छैन भने बन्द गरिदियो हुन्छ त, सरकारको हातमा त पावर छ, नीति नियम बनाउँछ, होइन। हाम्रो यदि उपस्थिति चाहिएको छ भने हामीलाई पनि सपोर्ट गर्छ, हामी पनि उहाँहरूलाई सपोर्ट गर्छौँ। किनकि हामी सरकारको प्रतिद्वन्द्वी होइन, सरकारको नीतिभन्दा बाहिर जान मिल्दैन, किनकि हामी सरकारकै अन्डरमा हो, सरकारको नीति मान्नै पर्छ।
जसले मान्दैन भन्छ त्यसले सजायको भागीदार हुन्छ। भनेपछि हामी त उहाँको पछि पछि लाग्ने हो नि। उहाँहरूको नीति र उहाँहरूको जो लक्ष्य छ त्यो प्राप्ति गर्नको लागि हामी उहाँको पछि पछि लाग्ने हो र हामीलाई सपोर्ट चाहियो।
पछि पछि त लाग्नुहुन्छ, तर तपाईँहरू पनि सरकारी अस्पतालकै वरिपरि भन्दा टाढा जान चाहनुहुन्न।
होइन, त्यो त मापदण्डमा कडाइ गरोस्, जबरजस्ती त कसैले गर्न सक्दैन, अनुमति नलिएर कसले चलाउन सक्छ? त्यो त दण्डनीय अपराध हो नि। त्यो पनि मानवको जीवनसँग खेलबाड गर्न पाउँछ।
अनि त्यही अस्पतालमा पनि काम गर्ने, सरकारी अस्पतालमा पनि काम गर्ने, प्राइभेट अस्पतालमा पनि काम गर्ने, अनि सरकारी अस्पतालको बिरामीहरूलाई प्राइभेटमा ल्याउने।
हजुर, यो त सरकारले चाहिँ कडा नीति ल्याउनु पर्यो। सरकारी अस्पतालमा काम गर्नेलाई बाहिर गर्न नदिने भयो भने त त्यो स्वतः बन्द भइहाल्छ। त्यसमा त निजी अस्पतालको केही उ छैन। अनि अर्को कुरा यहाँनिर एउटा भन्न पनि मन लाग्छ,
प्लिज प्लिज।
त्यत्रो पैसा खर्च गरेर डाक्टर पढ्छन्, अनि जो सरकारले दिएको तलबले पुग्छ र? त्यसले गर्दाखेरि उहाँहरूलाई एउटा ह्यान्डसम उनको योग्यताको कदर गरेर त्यो किसिमको यदि सुविधा दिने हो भने र उहाँलाई त्यो सुविधा दिने, बाहिर काम गर्न नदिने, त्यो गरिदिने हो भने त यो कुरा आफै बन्द भइहाल्छ। र अर्को कुरा, डाक्टरहरू यति धेरै छन् अहिले, भित्रका डाक्टर बाहिर ल्याउनु जरुरतै छैन निजी अस्पताललाई। अहिले मेरै हस्पिटलमा दुई तिनवटा त एउटै फ्याकल्टीका दुईवटा तिनवटा डाक्टरहरू छन् र आए दिनमा भ्याकेन्सी छ कि भनेर सोध्न आउँछन्। भनेपछि खै त्यो कुराले त केही असर गर्ला जस्तो मलाई लाग्दैन।
त्यो तपाईँको अस्पतालमा होला। हस्, तपाईँले हामीसँग कुरा गर्नुभयो, यसको लागि धेरै धेरै धन्यवाद। तपाईँलाई फेरि पनि राष्ट्रिय जुन स्वास्थ्य सम्मान तपाईँले पाउनुभयो, यसको लागि धेरै धेरै धन्यवाद। तपाईँको उत्तरोत्तर प्रगति होस्।
धेरै धेरै धन्यवाद, मलाई दुई शब्द राख्न दिनुभएकोमा यो टेलिभिजन र हजुरलाई विशेष धन्यवाद। नमस्कार।
हवस् त, आजलाई यो कार्यक्रम यति नै। आदरणीय दर्शकवृन्द, आज यो कार्यक्रम मार्फत हामीले स्वास्थ्य सेवा र निजी क्षेत्रको त्यो विषयको बारेमा कुराकानी गऱ्यौँ। नेपालको स्वास्थ्य क्षेत्र इन्डिकेटरका हेर्दाखेरि धेरै कुराहरू राम्रा हुँदै गएका छन्, तर धेरै समस्याहरू, धेरै चुनौतीहरू अझ पनि विद्यमान छन्। केही नीतिगत समस्याहरू छन्, केही संरचनागत समस्याहरू छन्, तर त्यति हुँदाहुँदै पनि केही राम्रा इन्डिकेटरहरू रहेका छन्। यही बारेमा हामीले केन्द्रित भएर आज कुराकानी गऱ्यौँ। यो कुराकानीमा हामीमाझ नेपाल निजी अस्पताल सङ्घका केन्द्रीय सदस्य तथा धनगढीमा रहेको कैलाली अस्पताल प्राइभेट लिमिटेडका प्रबन्ध निर्देशक जनकराज जोशी हुनुहुन्थ्यो। अहिलेसम्म हामीसँग बसेर यो कार्यक्रम हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अर्को दिन कुनै नयाँ विषयमा विशेष अतिथिका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।